क्या हो गणतन्त्र भने? क्या हो गणतन्त्र भने? होइन, के को औचित्य छ?
औचित्य छैन गणतन्त्र दिवसको।
यही गणतन्त्रले 30 खरब ऋण लगाइदिइसक्यो, 75 लाखको पैसा खाइदिइसक्यो। ओलीजीको दिनगन्ती सुरु भयो। मैले यो व्यवस्थाको दिनगन्ती सुरु भयो पो भने त, मैले यो व्यवस्था जान्छ पो भने त, यो व्यवस्था नगइकन राजा आउन सक्छन्? आज बालेनलाई हात लगायो भनेदेखि तपाईँहरूको यो सोसल मिडियाले, तपाईँहरूको क्यामेराले 3 करोड नेपाली कहाँ मात्रै होइन, कुना काप्चामा मात्रै होइन, दुनियाँभरि यो चिज फैलिन्छ। त्यो डरले पनि यिनीहरूले गरेका छैनन्।
सरलाई स्वागत छ।
धन्यवाद।
यतिखेर फेरि प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको टसल सतहमा उत्रिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा आयोजना भएको हिजो एउटा कार्यक्रम जुन गणतन्त्र दिवसको तयारी कार्यक्रम थियो, त्यो कार्यक्रममा बालेन शाहलाई आमन्त्रित गर्दाखेरि बालेन शाह उपस्थित नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब बालेन शाहलाई नबोलाउनु, उहाँको नाम हटाउनु भनेर निर्देशन दिनुभयो। त्यसको लगतै बेलुका बालेन शाहले फेरि फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, भ्रष्टाचारीहरूको नाइकेको कार्यक्रममा म आइदिनु पर्ने, sorry KP Oli, I doesn't support your corrupt system भनेर स्ट्याटस लेख्नुभयो। त्यो कारणले यतिखेर सामाजिक सञ्जालमा बालेन शाह र केपी शर्मा ओलीको टसल व्याप्त रूपमा देख्न सकिन्छ। यसलाई कसरी हेर्ने?
ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्छ नि है। ओलीजीले आफ्नो अहिलेको राजनीतिक स्ट्याटस के छ त्यो बुझ्न सक्नु भएको छैन कि उहाँ ओभर कन्फिडेन्ट हुनुभएको छ कि उहाँ डराउनु भएको छ। यो तिनवटा चिज हुनसक्छ, तिनवटामा एउटा। उहाँ ओभर कन्फिडेन्ट हुनुहुन्छ भने के को आधारले हुनुहुन्छ, एउटा सोच्नुपर्ने कुरा यो छ। सरकारको आर्थिक अवस्था ठिक छैन, हाम्रो राजस्व राम्रोसँग उठेको छैन, हाम्रो ऋण मात्रै 30 खरब पुग्न आँटिसक्यो। त्यो 30 खरबको किस्ता र ब्याज मात्रै तिर्नु पर्यो, इन्स्टलमेन्ट तिर्नु पर्यो भने त्यो मेरो विचारमा 4 खरब नाग्छ होला है। डेफिसिट बजेट छ। अबको बजेटमा अगर राम्रोसँग काम गर्ने हो भने हामीलाई 7 खरबभन्दा कम ऋण लिनु हामीलाई त्योभन्दा कमले पुग्दैन होइन। त्यो दिने चाहिँ को, आउने चाहिँ कताबाट होइन। त्यस्तो अवस्थामा आम जनता यो व्यवस्था, यो नेतृत्वबाट सन्तुष्ट छैन। अब त्यसलाई कन्फिडेन्स भन्ने हो भनेदेखि कि उहाँको सोचाइ नै बेग्लै किसिमको भएको हुनुपर्छ। हुन्छ नि, मान्छे कुनै एउटा ट्रिपमा गएको एडिक्ट भएर गइसकेपछि उसले दुनियाँ बेग्लै देख्छ, उसले आफू बाहेक अर्कोलाई चिन्दैन, कि त्यो अवस्था हुनु पर्यो। होइन भने उहाँले कन्फिडेन्ट हुने त कुनै पनि ठाउँ देखिँदैन। उहाँ त डराउनु पर्ने हो नि त होइन। किन डराउनु पर्ने हो भनेदेखि भोलिको राजनीतिमा उहाँको अवस्था के हुन्छ त्यो महत्त्व राख्दैन, उहाँको पार्टीको अवस्था के हुन्छ त्यो महत्त्व राख्छ। 5.5 लाख जुन उहाँका क्रियाशील सदस्य छन् भन्नुहुन्छ उहाँले, कम्युनिस्टहरू दुवै किसिमले, भोटरको किसिमले र कार्यकर्ताको किसिम, दुइटै किसिमले पनि डेमोक्रेट्स कङ्ग्रेसभन्दा बेसी छ। किनभने गत चुनावमा 79को चुनावमा समानुपातिक तर्फ त एमालेकै बेसी थियो नि त, हो कि होइन? त्यस्तो अवस्थामा उहाँका जो कार्यकर्ताहरू छन् उहाँको हौसला बढाउनको लागि आफ्ना जति पनि प्रतिद्वन्द्वी छन्, व्यक्तिगत होइन, परिस्थितिको उपज जो चाहिँ हुन्छ, जस्तो बालेन परिस्थितिको उपज हो, स्वतन्त्र पार्टी परिस्थितिको उपज हो होइन, त्यो व्यक्तिको उपज होइन नि है। तिनीहरूलाई सिद्ध्याउने र सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस पार्टीलाई सिद्ध्याउने, त्यो नसिद्ध्याइकन त एमाले सबैभन्दा लार्जेस्ट पार्टी, अझ उहाँ त अब 84को चुनावमा एमाले बहुमत सिङ्गल मेजोरिटी ल्याउनु असम्भव छैन भनेर उहाँ हिम्मत बढाइराख्नु भएको छ नि।
त्यो आधार के त? मलाई लाग्छ ओलीजी भित्रै भित्रै डराउनु भएको छ।
तर बालेन शाहले पनि प्रधानमन्त्रीको अध्यक्षतामा हुने कार्यक्रममा जान्न जाँदिन भनेर बस्न मिल्छ र एउटा नगरपालिकाको मेयरले?
तपाईँलाई एउटा कुरा भनौँ, मैले अघि भनिहालेँ नि, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको जस्तो होइन। सिकारी कुकुरले खेद्नु, बाघले खेद्नु, चितुवाले खेद्नु त्यो स्वाभाविक हो। तर बाछोले खेद्नु भनेको मतलब एउटा मेयरले प्राइम मिनिस्टरलाई त्यसरी बोल्नु भनेको चिज त अरू देशमा त कल्पना गर्न सक्दैन, सक्छ त? अघि के कारण हो त? अहिले यसमा आम मतलब यो जुन सोसल मिडियामै नै राय सङ्कलन गर्ने हो भने मेरो विचारमा बालेनको पक्षमा बेसी आउँछ होला, हो कि होइन?
हो।
कमेन्टहरू देखेको होला, कसैले कतिले लाइक गर्यो, भाइहरूले हेरे, म त यस्तो फलो पनि गर्दिनँ किनभने मलाई यस्तो चिजमा इन्ट्रेस्ट पनि छैन। त उहाँको पपुलारिटी के हो भन्ने कुरा, उहाँको जुन झर्किने जुन अहिले भाइहरूले बोलिराख्नु भएको छ नि, आजभन्दा 5 वर्ष पहिलेको केपी ओली र अहिलेको केपी ओलीमा तपाईँहरू फरक देख्नुहुन्छ कि देख्नुहुन्न? मान्छे बिरामी भएपछि, रोगी भएपछि र सधैँ हुनु, स्वस्थ हुनुमा उसको शरीरबाटै, आँखाबाटै, बोलीबाटै, हिँडाइबाटै, बडी ल्याङ्ग्वेज भन्छ नि, त्यसैले पनि थाहा हुन्छ नि त।
हो।
त्यो सब चिजले के देखिएको छ भने आज जसले पनि ओलीजीलाई हेपेको छ, अब त्यो हेपाइमा एमाले चाहिँ बुझेको छ कि छैन? सबैभन्दा ठुलो नोक्सान त एमाले पार्टीलाई छ नि त। ओलीजीको त उमेर पनि पुगिसकेको छ, कति वर्ष बाँच्नुहुन्छ उहाँ, राम्ररी बाँच्नुहोस्, त्यो बेग्लै कुरा हो। तर अबको चुनावमा उहाँले, अबको चुनाव पैसाले पनि हुँदैन, पैसाले पनि जितिँदैन। अब बल भन्ने हो भनेदेखि उहाँ जत्तिकै पैसा भएका अरू पनि छन्, अरू नेता पनि भइसके नि। प्रचण्डजी उहाँभन्दा कम हुनुहुन्न, शेरबहादुरजी उहाँभन्दा कम हुनुहुन्न। भनेपछि तन मन धन सबैले उहाँलाई टक्कर दिन सक्ने पार्टी छन्। त्यस्तो अवस्थामा उहाँले देशको लागि पो राजनीति गर्नुपर्ने, जनताको लागि पो राजनीति गर्नुपर्ने, पैसा र मनी र मसलको बलले म राजनीति अगाडि बढाउँछु भनेर सोच्नु भनेको सेकेन्ड वर्ल्ड वारमा मुसोलिनी र हिटलरले जब युरोपमा पस्यो स्टालिनको रसियन सेना, जब ब्रिटेनको सेना पस्यो इटलीमा, त्यस बेलामा के हालत भयो? उनीहरू त भागे नि, एउटाले त आत्महत्या गर्यो। त्यो चाहिँ त्यो उहाँलाई त्यो चाहिँ फेस गर्नु नपरोस्, मेरो चाहना त्यो छ।
बालेन शाहले त सोझै आरोप लगाइदिनु भयो क्या, भ्रष्टाचारीको नाइके भनेर।
यसरी कसैले भन्न सकेको थियो अहिलेसम्म? कुनै विश्लेषकले पनि यति साह्रो त भन्न सकेका थिएन होला। अरू विश्लेषकले भने तापनि उनी एउटा मेयर हो, फेरि उनले आफ्नो मेयरको कार्यकालमा दुनियाँभरबाट एप्रुभल पाएको मेयर हो।
प्रधानमन्त्री जस्तो मान्छेलाई।
यसको असर ओलीजीको विषयमा दुनियाँभरि जान्छ, यो नेपालभित्र मात्रै होइन। यो चिज चाहिँ एमाले राम्ररी बुझ्नु, आफ्नो राजनीति सच्याउनु, आफ्नो नेतृत्व फेर्नु, त्यो सँगसँगै हिजोको क्याबिनेट मिटिङ जसमा चाहिँ ऊ के अरे गभर्नरको चाहिँ निर्णय गर्ने भनेको थियो, त्यो पनि सर्यो।
गभर्नर तपाईँले भने जस्तै ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ भने जसरी नै साँच्चीकै त्यही अवस्था आएको हो। यो गभर्नर नियुक्तिको विषय यति पेचिलो बन्छ भनेर सायदै कसैले कल्पना पनि गरेका थिएनन् होला। यत्रो समयसम्म गभर्नर नियुक्ति गर्न नसक्नु, अनि फेरि यो गभर्नर नियुक्तिको लागि भनेर बोलाएको क्याबिनेट बैठकमा पनि शेरबहादुर देउवा नआउनु, फोन गरेर भन्नु, जे गर्नु छ गर्नु, म आउँदिनँ भनेर शेरबहादुरजीले त्यसो भन्नुभयो। यो भनेको त केपी ओलीलाई त प्रधानमन्त्री जस्तो मान्छेलाई त जसले पनि हेपेको देखिन्छ।
त्यो र यो देखेपछि शेरबहादुरले भन्नु र उसले भन्नु, के अरे बालेन भाइले भन्नु, त्यो देखेपछि त हामी चेत्ने होइन, हामीलाई त थाहा छ यो व्यवस्था चल्दैन भन्ने, यो व्यवस्था टिक्नै सक्दैन, त्यो हामीलाई थाहा छ। यो बर्सातमा कतिवटा पुल भत्किन्छन्, कतिवटा सडक बगाउँछ, कति ठाउँको कनेक्सन काठमाडौँबाट विच्छेद हुन्छ, पूर्व पश्चिमको त विच्छेदै हुन्छ, त्यो केही अर्को कल्पना नगरे हुन्छ। काठमाडौँ एउटा सबैतिरबाट प्राकृतिक प्रकोपले घेरिएको राजधानी हुन सक्छ, त्यस्तो राजधानीबाट देश चल्दैन। हेर्नु, एउटा त्यो। अर्को चिज के छ भनेर भने यी कङ्ग्रेसका मान्छेहरूले किन नबुझेको? ओलीजीले हिजो मात्रै भन्नुभएको छ कि 84मा हामीहरूले बहुमत ल्याउँछौँ। बहुमत कसरी ल्याउनुहुन्छ उहाँले? उहाँको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी को? कङ्ग्रेसलाई नसिद्ध्याइकन उहाँ बहुमतमा आउन सक्नुहुन्छ? उहाँले हराउनु पर्ने त कङ्ग्रेसलाई हो नि, प्रचण्डलाई होइन नि त, होइन, माधव नेपाललाई त होइन नि त, मधेसीलाई त होइन नि, उहाँले हराउनु पर्ने कङ्ग्रेसलाई। त्यसको लागि उहाँ तयारी के गर्दै हुनुहुन्छ भनेदेखि सबै ठाउँमा कि कि पोस्टमा आफ्ना मान्छे राखेपछि शेरबहादुरजी प्राइम मिनिस्टर जुन दिन हुनुहुन्छ त्यो दिन त्यो प्राइम मिनिस्टरको कुर्सी बाहेक शक्ति र प्रशासनको जति स्रोत छ त्यो सबै ओलीजीको कन्ट्रोलमा हुन्छ। उहाँ एउटा नाम मात्रको प्राइम मिनिस्टर हुन्छ। जस्तो राणा टाइममा राजा थिए तर शासन चाहिँ राणाले चलाउँथे, त्यो नगरिकन कङ्ग्रेस सिद्धिँदैन। यो मैले कङ्ग्रेसका मैले मन पराएका शेखरलाई पनि भनेको छु मैले यो चिज। कङ्ग्रेसलाई सिद्ध्याउनको लागि उहाँले 14 महिना उहाँसँग अझ बाँकी छ, त्यसमा कि कि पोस्टमा आफ्नो मान्छे राख्ने हो, त्यसैको लडाइँ हो यो, अरू केही लडाइँ हो,
यो गभर्नर नियुक्तिको लडाइँ पनि त्यसैको लागि हो।
त्यसैको लागि कङ्ग्रेस सिद्ध्याउनको लागि हो यो। अब कङ्ग्रेसले बुझ्दैन, कङ्ग्रेसले चाहिँ आफू बेलामा सचेत हुँदैन, आफ्नो आवश्यक कदम चाल्दैन भने कङ्ग्रेस सिद्धिन्छ। कङ्ग्रेस सिद्धिने हो भने त्यो कुर्सीको आशमा ओलीजीको दौराको फेर समाति राख्नु अनि कङ्ग्रेस चाहिँ सिद्धिन्छ। त्यस बेला 84मा चुनाव लड्दाखेरि सबैभन्दा सानो पार्टी कङ्ग्रेस नभइदेला भन्ने कसले चाहिँ उ गर्ने? अहिले नै ओलीजीबाट मुक्ति पाएन भनेदेखि शेरबहादुरजीले कङ्ग्रेसलाई डुबाउनुहुन्छ। मेरो विचारमा यो अब आज कति भयो? 6 गते भयो क्यारे, होइन भाइ?
हो,
होइन, 15 गते त के अरे ऊ गर्नुपर्छ गणतन्त्र दिवस त, त्यसलाई त तेल लिन पठाइदिनु, त्यसको के औचित्य छैन।
गणतन्त्र दिवस औचित्य छैन गणतन्त्र दिवसको।
के को औचित्य छ? यही गणतन्त्रले 30 खरब ऋण लगाइदिइसक्यो, 75 लाखको पैसा खाइदिइसक्यो, के अरे मिटर ब्याजी खडा गरेर गरिबको सम्पत्ति खाइदिइसक्यो, सारा सरकारी सम्पत्ति चाहिँ बाँडिसके, लुटिसके र देश चाहिँ बिचौलियालाई बुझाइसके। यो गणतन्त्रले गरेको छ के अर्को?
गणतन्त्र दिवसको दिन त अब 3 दिनसम्म धुमधामसँग कार्यक्रम गरेर मनाउने भनेर सरकार त तयारीमा जुटेको छ यतिखेर।
हेर्नु नि, अरू देशको गणतन्त्र दिवस या स्वतन्त्रता दिवस जे मनाउँछन् त्यो दिन त्यहाँ आम जनताले दिवाली मनाउँछ, राति घर झिलिमिली पार्छ, हो कि होइन? हाम्रो दिवालीलाई के भन्छ? तिहार भन्छ नि त। त्यो दिन त्यस्तो हुन्छ। यहाँ हेर्नु नि काठमाडौँमा कतिले घरबत्ती बाल्दा रहेछन्, त्यसैले थाहा हुन्छ नि जनताको समर्थन। उहाँहरूले त्यहाँ टुँडिखेलमा जानुहुन्छ, आफ्ना कार्यकर्ता आउँछ, त्यहाँ केही आर्मीका मान्छे हुन्छन्, अलिकता पुलिसका मान्छे हुन्छन्, अलिकता उहाँका के अरे पालिकाका मान्छे हुन्छन्। मेन पालिका जसमा 77 जिल्लाका मानिसहरू बसेका छन्, जसको सम्पर्क 77 जिल्लासँग छ नि त। अरू पालिकाको त्यस्तो छैन नि कि 77 जिल्लाका मान्छे त्यहाँ बस्छ, किनभने यो त राजधानी हो नि त, क्यापिटल हो नि त। यहाँ कुनै न कुनै काम नपरिकन नआइकन धरै छैन काम पर्दाखेरि, त्यस्तो ठाउँ हो नि यो त। यहाँ त केन्द्रीय सरकार भएको पालिका, नगरपालिका, महापालिका हो नि त। त्यस्तोले बहिष्कार गरेपछि यो गणतन्त्र दिवसको के औचित्य, के औचित्य
यो गणतन्त्र दिवसको दिनमा पनि पक्कै पनि बालेन शाह सहभागी हुनुहुन्न त्यो कार्यक्रममा।
होइन? अहिले जे भने त्यसैले काम पुगिसक्यो, अहिले जे भने त्यसैले काम पुगिसक्यो। बुझ्नेलाई के अरे कोनी के छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भने जस्तो ओलीजीले बुझ्नु कि उहाँको सरकारको छेउमा पहिरो आइसक्यो।
जस्तो अब यो सरकार यसरी गणतन्त्र दिवस भव्य रूपमा मनाउने भनेर लागिरहेको छ जेठ 15 गतेको कार्यक्रममा लक्षित गर्दै, सँगसँगै यता गणतन्त्र विरोधी भनौँ या राजावादीहरू पनि गणतन्त्र दिवसकै दिनमा राजालाई गद्दीमा राख्ने कार्यक्रम ठुलो भव्य रूपमा आन्दोलन गर्ने भनेर तयारी गरेको छ। फेरि त्यो दुईटा समूहबीच अस्ति नै चैत 15 पनि त्यसरी नै उता समाजवादी मोर्चाले कार्यक्रम गर्ने भनेर गरेको थियो, यता राजावादीले गरेको थियो, त्यस्तो रणभूमि बन्न पुग्यो। अब यो कार्यक्रममा गणतन्त्र दिवसको दिनमा पनि फेरि त्यस्तै खालको अप्रिय घटना त घट्ने होइन भन्ने यतिखेर सबै जनगुनासो छ। के लाग्छ तपाईँलाई?
अब 9 दिन बाँकी छ होइन? हामी 35 वर्ष त भुलभुलैयामा बस्यौँ भने 9 दिन पर्खिनु कुनै ठुलो कुरा होइन, हो कि होइन? 9 दिन हामी पर्खिन सक्छौँ। यो 9 दिनपछि कसले चाहिँ भिड्नु पर्यो या भड्काउनु पर्यो या त्यहाँलाई चाहिँ भाँड्नु पर्यो भने कसले गर्छ? त्यो राजावादी त टुँडिखेलमा त आउँदैनन्, यिनीहरूको कार्यक्रम त टुँडिखेलमा हुन्छ, त्यहाँ त आर्मीले घेरेको हुन्छ। त्यहाँ भड्काउन जानु पर्यो भनेदेखि त सरकारै जानु पर्यो नि त, त्यो त क्लियर छ नि। 15 गतेको जुन यिनीहरूले पेस गर्नुपर्ने तिनवटा चिज छ, एउटा गणतन्त्र दिवसको चाहिँ समारोह छ, एउटा राजावादीहरूको विरोध प्रदर्शन छ, हो कि होइन? अर्को बजेट त्यही दिन पेस गर्नुपर्छ। तिनटैले राष्ट्रिय राजनीति र राष्ट्रिय जीवनमा असर पार्छ। गणतन्त्र दिवसको कस्तो किसिमको चाहिँ समारोह हुन्छ त्यसमा जनसहभागिता छैन भनेदेखि गणतन्त्रवादीहरूको दिन सिद्धियो भन्ने हुन्छ। अगर त्यहाँ राजावादीहरूको उसमा जुन शक्ति प्रदर्शन हो, त्यो शक्ति प्रदर्शन भनौँ, विरोध प्रदर्शन पनि नभनौँ, शक्ति प्रदर्शनमा मान्छे आएनन् भनेदेखि राजावादीले के बुझ्नु भने राजाको लागि मात्रै नेपाल होइन, नेपालको लागि राजा चाहिन्छ भने 3 करोडलाई एक सूत्रमा बाँध्ने एउटा कुनै सूत्र राजाको मुखबाट नआइकन जनताले साथ दिँदैनन्, त्यो सम्झिनु। अगर त्यहाँ अचकाली भिड आइदियो, 25 गते त्यो जुन एयरपोर्टमा आएको जस्तो आइदियो भनेर भने, यो अघि गणतन्त्र दिवसको मैले भनिहालेँ, यो व्यवस्था र नेतृत्वको चाहिँ विरोध भयो भनेर बुझ्नु। त्यसपछि एउटा कन्स्टिट्युसनल मोनार्कीको बल अझ पुग्यो भनेर सम्झिनु
भनेपछि यो 2082 सालको गणतन्त्र दिवस जेठ 15 गते चाहिँ राजावादीहरूको लागि पनि अनि गणतन्त्रवादीहरूको लागि पनि निर्णायक दिन हो, यसैले अबको भविष्य तय गर्छ।
हो, तय गर्छ। त्यो मात्रै होइन, त्यही दिन बजेट पेस हुन्छ। त्यो बजेट हावादारी हुन्छ कि जनताले त्यसलाई चाहिँ स्वीकार गर्छ कि जनताले त्यस बजेटमाथि विश्वास गर्छ कि गर्दैन, त्यो चिज अहिले आम जनताले आफ्नो मत प्रकट गर्ने आधार पाएको छ यो भाइहरूको सोसल मिडियाबाट। त्यो मकै पोल्नेले पनि आफ्नो राय पेस गर्छ, किनभने यसको पक्षमा को हो विपक्षमा को हो भनेर भनेपछि यो थिच्नु भनेपछि त जसले पनि थिच्न आउँछ नि त, हो कि होइन? सबैले गर्छ। किन भनेदेखि यो बजेटमा के विचार गर्नु भनेदेखि 45% भन्दा कम यहाँ डेफिसिट हुँदैन, यो घाटा बजेट हुन्छ। मेरो विचारमा 45 नभए 40% त हुन्छ। 40% भनेको 17-18 खरबको आयो भनेदेखि 7 खरब 7.5 खरब रुपियाँ बजेट डेफिसिट छ, त्यति ऋण काट्नु पर्यो भने यो फेलियर बजेट भनेर बुझ्नु, यो सम्भव छैन भनेर बुझ्नु। त्यो भाइहरूले नै गाउँ गाउँमा, घर घरमा, कोठा कोठामा, चोटा चोटामा पुर्याइदिन्छ। किनभने यो मोबाइल भनेको चिज त भाइ जहाँ गए पनि मोबाइल बोक्न सकिन्छ नि, टिभी पो बोक्न सकिँदैन होइन, रेडियोको पो फ्रिक्वेन्सी नसमात्ला, यसले त भन्छ। अनि यो दुईटाले केही गर्न सकेन। गणतन्त्र दिवसको समारोह र यो 15 गते राजावादीहरूले पनि केही गर्न सकेन भने काल चाहिँ यो बजेट हो, यो व्यवस्थाको। त्यसको पूर्व लक्षण हिजोको क्याबिनेट नबस्नुमा छ। त्यसको पूर्व लक्षण गभर्नर नियुक्ति गर्न नसक्नु हो। किनभने ओलीजीलाई राम्ररी थाहा छ, शेरबहादुरजीले भनेको मान्छे अगर गभर्नर नियुक्त भएन भनेदेखि त्यही क्षण, दिन पनि भन्दिनँ, जुन दिन यो एनाउन्स हुन्छ होइन, जुन बेला भनौँ न, त्यसको 5 मिनटभित्र कङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लिन्छ। त्यो बुझ्नु भएको छ। अनि यस्तो सरकारबाट हामीले हाम्रो रक्षा हुन्छ भनेर सोच्नु अब मेरो विचारमा कुनै पनि नेपालीले पत्याएको छैन। ओलीजीको हिजोको दुईटा काण्ड, एउटा बालेनको स्ट्याटस र एउटा यो गभर्नर काण्ड पोस्टपोन हुनुले ओलीजीको दिनगन्ती सुरु भयो जस्तो लाग्छ। यो चाहिँ मेरो विचारमा ओलीजी जानुभयो भने एमाले पनि सरकारबाट बाहिर जान सक्छ। एमाले अगर कङ्ग्रेससँगको गठबन्धन तोड्यो भनेर भने 84 के जुन बेला चुनाव हुन्छ त्यस बेला सबैभन्दा बिजोग एमालेको हुन्छ। त्यो चाहिँ सबैले बुझ्नु एमाले। त्यसकारण अहिले नै गभर्नर दिनुभन्दा कङ्ग्रेससँगै मिलेर सरकार बनाउनु, कङ्ग्रेसको नेतृत्व मान्नु, त्यसमा भलाइ हुन्छ जस्तो लाग्छ।
अब तपाईँले भन्नुभयो जेठ 15 गते कतापट्टि धेरै मान्छे आउँछ त्यसले नै नेपालको अबको राजनीतिक भविष्य तय गर्छ भन्नुभयो। मान्छे धेरै आउँदैमा त्यसरी राजनीतिक भविष्य नै तय हुने आधार के छ र? अहिले राजावादीले ल अहिले धेरै विज्ञापन गरेको छ, मार्केटिङ गरेको छ, अलि धेरै राजावादीकोमा आउला रे। राजावादीको मान्छे धेरै आयो भन्दैमा अब व्यवस्था परिवर्तन भयो भन्ने त्यसरी बुझ्न सकिन्छ र?
भाइहरूलाई एउटा कुरा भनौँ न, मोबाइलमा आफ्नो मत प्रकट गर्नु र पर्सनली फिजिकली चाहिँ उपस्थित हुनुमा फरक छ। अहिलेको सोसल मिडियाको डिजिटल वर्ल्डमा मान्छेहरू प्राय गरी सोसल मिडियाबाटै आफ्नो मत प्रकट गर्छ। अगर त्यहाँ सोचेको भन्दा बेसी 15,000 भन्दा बेसी अगर मान्छे जम्मा भए, 10,000 भन्दा बेसी पनि जम्मा भए भनेर भने अहिलेको सोसल मिडियाको जमानामा त्यति जम्मा हुनु, 15,000 20,000 जम्मा हुनु भन्यो भने त्यो 1 लाख मान्छेको समर्थन बराबर हुन्छ। किनभने त्यसको 4 गुणा बेसी त समर्थन त सोसल मिडियाबाट आउँछ।
सोसल मिडिया।
त्यो चिज आज बालेनको स्ट्याटसमा भाइले बेलुकासम्म फलो गर्नु, भाइले थाहा भइहाल्छ क्या। ब्यारोमिटर भाइहरूकै हातमा छ, हरेक मान्छेको हातमा छ। कुनै शेरबहादुरले बोल्नु पर्दैन, ओलीले बोल्नु पर्दैन, प्रचण्डले बोल्नु पर्दैन। जसरी कुनै चिजको एन्सर गुगलमा जाने बित्तिकै भेट्छ नि त, घर कहाँनिर छ भनेर चाहिँ गाडीले त जिपिएसबाट चाहिँ पत्ता लगाउँछ, म्यापमा आउँछ भने यो पनि आउँछ। त्यो चिज शेरबहादुर र ओलीले बुझेका छैनन्, बुझेर पनि डरले भन्न सकेका छैनन्। कुरा चाहिँ त्यो।
अब राजावादीकोमा आएका सबै मान्छेहरू राजा चाहने नै हो, यो व्यवस्था फाल्ने नै हो भन्ने पनि त बुझ्न सकिन्न, किनभने त्यहाँ त यो अहिलेको नेतृत्वप्रति वितृष्णा भएका व्यक्तिहरू पनि आउने सम्भावना छ।
मैले के भने, राजा आउँछ भनिनँ नि मैले यो व्यवस्थाको दिन सुरु, गन्ती सुरु भयो पो भनेर त मैले यो व्यवस्था जान्छ पो भनेर यो व्यवस्था नगइकन राजा आउन सक्छन्? सक्दैन नि।
त्यस कारणले यो व्यवस्था गइसकेपछि त्यहाँ कस्तो किसिमको जनसहभागिता हुन्छ होइन, त्यसले केमा निर्भर गर्छ भने राजाले कसको बलले, जनताको मात्रै होइन, कसको बलले, कुन सिद्धान्तले, के आधारले चाहिँ राष्ट्रमाथि एउटा गार्जियनसिपको चाहिँ रोल निर्वाह गर्ने भन्ने कुरा त्यो राजाले स्पष्ट गर्नुपर्छ नि। मैले देख्दाखेरि मैले भाइहरूलाई मात्रै होइन कि जतिजनाले मलाई यो प्रश्न गर्छन्, जबसम्म हामी सनातनी राष्ट्र चाहिँ हुँदैनौँ तबसम्म राज संस्था आउन गाह्रो छ भनेर म भन्ने मान्छे मै हो नि। र अहिले सनातनी राष्ट्र हुन किन जरुरी छ भनेदेखि हाम्रो राष्ट्र टुक्रा टुक्रा भएको छ। कोही कङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही मधेसवादी छ, कोही जनजाति छ, कोही के छ, नेपाली कोही पनि छैन। त्यो नेपाली बनाउनको लागि सबैलाई जोडेर नेपाली बनाउन त हाम्रो सभ्यतै हो, हाम्रो आस्थै हो र हाम्रो संस्कृति हो। यसमा यिनीहरूले प्रहार गरेको हुनाले यिनीहरूले, यी पार्टीहरूले आफ्ना आफ्ना गुटको हिसाबले देश चलाउन खोज्दाखेरि देश नचलेको कारण त्यो हो नि त। गाडीमा चारवटा चक्का हुन्छ, एउटा चक्का मात्रै चलेर दुईवटा चक्का मात्रै चलेर त गाडी चल्दैन होला नि भाइ, चारटै चक्का चल्नुपर्छ नि। जबसम्म कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अरू पार्टीमा राष्ट्रिय भावना जागृत हुँदैन, व्यक्तिगत स्वार्थले प्रेरित गर्छ, गभर्न गर्छ, तबसम्म त देश एक हुँदै हुँदैन नि। त्यो देश एक गर्ने चिज भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति भएको हुनाले अगर देशलाई एक पारेर राज संस्थाको जरुरत छ भने त्यसको आधारले पो गर्नु पर्यो नि त, त्यसको लागि पो राज संस्था सडकमा आउनु पर्यो नि त। त्यो भन्न सक्नु पर्यो राजाले। राजा
तर यो नेपालको आन्तरिक राजनीतिले मात्रै व्यवस्था परिवर्तन गर्न सक्दैन भन्ने कुरा सबैले बुझेका छन्। अन्तर्राष्ट्रिय भूराजनीतिहरू कस्तो छ होला यतिखेर? व्यवस्था परिवर्तनको पक्षमा छ?
मैले यत्रो सनातनीमा यसलाई बल दिने भू राजनीति पनि छ। अब भाइहरूलाई थाहा छ कि छैन, अहिले चाइनामा तिनवटा देशका विदेश मन्त्रीहरूको मिटिङ भइरहेछ। एउटा पाकिस्तान, एउटा अफगानिस्तान, एउटा चाइना, तिनवटाको। अघि अब चाइनिज त काउन्टर पार्ट हो भारतको, हो कि होइन? त्यो सबैले मानिराखेको चिज हो। यी तिनवटा कन्ट्रिजहरू, देशहरूमा दुईटा देश कट्टर मुस्लिम देश हो, पाकिस्तान र अफगानिस्तान। त्यहाँ त कट्टर मुस्लिम शरीयत कानुनले, उनीहरूको धार्मिक कानुनले शासन गर्छ नि अफगानिस्तानमा। अहिलेको लडाइँ पनि कट्टरपन्थी उग्रवादीहरू, आतङ्कवादीहरूको खिलाफ लडेको हो नि त, विरुद्ध लडेको हो नि त, हो कि होइन? त्यस्तो अवस्थामा भारत होइन यिनीहरूको दुश्मन, यिनीहरूको दुश्मन सनातनी हो। आज भारतमा सनातनीहरूको बाहुल्य छ, सनातनी सोच भएको सरकार छ, सनातनी सोच भएको जनता छ। यसपालिको लडाइँले त्यहाँ मुसलमानहरू पनि राष्ट्रियता जागेको छ। त्यहाँ मुसलमानले पनि बुझे यी आतङ्कवादी कट्टरपन्थीहरू कसैको हुँदो रहेछ, आफ्नो बाहेक कोही पनि हुँदो रहेछ। त्यो चिज नेपालमा पनि लागू हुन्छ नि त। चाहे शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, उनीहरूले देशको लागि सोचेको होइन, आफ्नो लागि सोचेको हो। अहिले ओलीजीले आफ्नो पार्टीको बहुमत बाहेक या आफ्नो शासन पार्टीको शासन बाहेक अरू केही कुरा गरेको सुनेको छ? सडक बनाएछ भन्छ, 30 खरब खर्च गरेर सडक बनाउँदाखेरि त 100 वर्ष चल्नुपर्ने नि त्यो सडक। 6 महिनामा भत्किनेलाई त्यसलाई सडक भन्छ।
अहिलेको बर्सातमा त्यहाँ सडकमा गाडी हिँड्न सक्छ? यहीँ काठमाडौँमा कति ठाउँमा धस्छ। अस्ति हुम्लामा 5 दिन कि 6 दिन पहिले एउटा पहिरो गयो, थाहा छ कि छैन त्यो है? त्यहाँ अहिलेसम्म हिजो मात्रै गृहमन्त्रीले त्यस विषयमा उनले रोस्टममा कुरा गर्दाखेरि त्यो भन्न नसक्नेले फेरि यसपल्ट बागमतीले, विष्णुमतीले, अरू जे जे मती छन् यहाँ तिनीहरूले बगाउँदाखेरि काठमाडौँका मान्छेको पनि यिनीहरूले उद्धार गर्न सक्दैन भन्ने कुराको प्रमाण यो। पोहोर साल त सकेन नि त, हो कि होइन? त्यो यस्तो अवस्थामा यो देश बचाउनको लागि भारतलाई तिनवटा देशको त नाम लिइहालेँ। बङ्गलादेश चाइनापट्टि छ, त्यहाँ उग्रवादीको शासन छ। यतापट्टि मालदिभ्समा पनि कट्टरपन्थी मुस्लिम्सहरूको छ, छ कि छैन? एउटा नेपाल मात्रै हो जो चाहिँ टाँसिएको देश, मालदिभ्सलाई पनि छोडौँ, टाँसिएको देश मात्रैमा एउटा बङ्गलादेश के अरे नेपाल मात्रै हो, होइन? त्यहाँ अहिले बिहारसँग टाँसिएको हाम्रो बोर्डर जुन चाहिँ छ नेपालको बोर्डरमा, त्यहाँ व्यापक छापामारी गर्दैछ र धेरै मान्छेलाई समातेको छ। कसलाई समातेको छ? जो सिम्पथाइजर भन्छ नि, आफ्नो के भन्छ नेपालीमा सिम्पथाइजरलाई, के अरे सहयोगीहरू होइन, या समर्थकहरू या वैचारिक रूपले चाहिँ समर्थन गर्नेहरू जो जो छ यी आतङ्कवादी र कट्टरपन्थीको, त्यसको घरमा छापामारी गर्दैछ। तिनीहरूका मेन मान्छेलाई समातेर राख्दैछ। के को लागि राखेको छ? किन बोर्डरमा गरेको? किनभने नेपालबाट भागेर आउँदा या नेपालबाट पस्दाखेरि उनीहरूले सेफ प्यासेज नपाओस्, सुरक्षित बाटो नपाओस्, अरू भारतीय ठाउँमा दिल्ली पुग्न, कश्मीर पुग्न नपाओस् भनेर त्यहाँ छापामारी गरिराखेको छ। हामी पनि सनातनी राष्ट्र हो नि त, हो कि होइन? अहिले पो धर्मनिरपेक्ष भनेर कटाउँछ। त्यस बेलामा कट्टरपन्थी र उग्रवादी र आतङ्कवादीले ओलीलाई शासनमा राखेर यहाँ गर्छ? गर्दैन नि। उसले त शासन कब्जा गर्छ। त्यस बेलामा ओली कता भाग्छन्, शेरबहादुर कता भाग्छन्, प्रचण्ड कता भाग्छन्। अब यी तिनवटा देश अफगानिस्तान, पाकिस्तान र चाइना र बङ्गलादेश मिलेर जब घेर्छ भारतलाई, घेर्ने र एट्याक गर्ने ठाउँ त नेपालबाटै हो नि त। यहाँ अलरेडी 5 लाख बङ्गलादेशी र रोहिङ्ग्या मुसलमानहरू छन्। उनीहरूलाई लुकाउने, सेल्टर दिने, जसरी माओवादीको बेलामा सेल्टर दिन्थे नि, कसैले डरले दिन्थे, कसैले लोभले दिन्थे, कसैले आस्थाले दिन्थे, हो कि होइन? धेरै चिजहरू हुन्छ, सिम्पेथाइजर पनि हुन्छ त्यो। र ट्रम्पले के गर्दैछ हेर्नु गोकर्ण भाइ, अहिले उसले मुस्लिम वर्ल्डहरूमा उसले आफ्नो प्रभुत्व जमाउँदैछ। अस्ति तिनवटा कन्ट्रीको साउदी, युएई र कतारमा त उसले भ्रमण गरेर गइसक्यो। र कट्टरपन्थी जुन चाहिँ छन् सिरिया, टर्की र इरानमा नाकाबन्दी खोलिदियो, जुन बन्देज लगाएको थियो त्यसलाई खोलिदियो, उनीहरूसँग व्यापार गर्न थाल्यो। त सनातनीहरूलाई दुश्मन सम्झिने सबैलाई ट्रम्पले पनि मद्दत गरिरहेछ, चाइनाले पनि मद्दत गरिरहेछ। अहिले भन्ने हो भने हामी 2 अरब सनातनी एक्लै छौँ। हेर्दाखेरि भारतलाई मात्रै हो, तर हामी नेपाल पनि त्यसमा पर्छ। जब भारत सिद्धिन्छ नेपाल बाँकी रहन्छ? नेपाल बाँकी रहँदैन नि। हामी खुसी हुन्छौँ कि भारत चाहिँ टुक्रिन्छ भनेर यहाँ के अरे खुसी मनाउने मान्छे छन्। यिनीहरूले हामीले के गर्नै पर्दैन। यी देश र कङ्ग्रेस आई, राहुल गान्धीको, समाजवादी पार्टी अखिलेशको, ममता ब्यानर्जीको तृणमूल कङ्ग्रेस, के अरे तमिलनाडुको डिएमके होइन, र यी के अरे सबै कम्युनिस्टहरू के अरे यो सरकार भारतीय अहिलेको सरकारको विरोधमा छ, उनीहरू सनातनी विरोधमा छ। एउटा आधार त चाहिँ मतलब मुखले नभने पनि जोडिने त त्यो हो नि। त्यस बेलामा के हुन्छ एउटा डरलाग्दो सिनेरियो त्यो छ। त्यसकारण पनि अघि भाइको प्रश्न के हो भनेदेखि भू राजनीतिले पनि यो सरकारलाई फ्याल्नलाई मद्दत गर्छ कि गर्दैन भने सायद त्यसको पूर्व अभ्यास हो जस्तो लाग्छ मलाई हिजोको दिनभरिको डेभलपमेन्ट
राजा आउँछ आउँदैन थाहा छैन, तर यो व्यवस्था चाहिँ रहँदैन भन्ने तपाईँको धारणा।
रहनु त्यो देखिँदैछ नि। जुन व्यवस्थालाई गल्लीका बच्चाले ढुङ्गा हान्छ, जुन व्यवस्थाको नेतालाई आम जनताले एउटा के अरे एकदम कमजोर मान्छेले पनि गाली गर्न थाल्छ, त्यो मान्छेको त दिन सिद्धियो भनेर सम्झे भयो नि। एउटा घरमा कोही बिरामी छ, ओछ्यान परेको छ भने त्यसलाई रुङ्ने मान्छे पैसा दिएर जो राखेको हुन्छ त्यो बाहेक अर्को कसले चाहिँ हेरेको हुन्छ? त्यसैको छोरोले हेरेको हुँदैन, त्यसैको छोरीले हेरेको हुँदैन, त्यसैको बुहारीले हेरेको हुँदैन। त्यो फोहोर कसले सोर्छ? सोर्छ त? त्यसको त बिजोक हो नि। अहिलेको यो तीन टाउके नेताको त्यही हो, त्यो ओछ्यानमा परेको बिरामीको हो। त्यसको गुमुत अहिलेसम्म यिनीहरूको कार्यकर्ताले सोरिराखेका थिए। अब कार्यकर्ताले पनि सोर्न बन्द गरेपछि आफ्नै पाप आफ्नै फोहोरमा डुबेर मर्छ।
अब यो 12 बुँदे सम्झौता खारेजीतर्फ अघि बढेको हो नेपालमा।
यसको त केही औचित्य छैन नि। जुन व्यवस्था र जुन सोचले देश अगलाई एकबद्ध बनाउन सक्दैन, एक सूत्रमा बाँध्न सक्दैन, आम जनताको समस्या समाधान त टाढा, उनीहरूले दुःख गरेर के अरे संरक्षित गरेर राखेको पैसा लुटिदिन्छ, अनि त्यस्तो व्यवस्था पनि राखेर देश बच्छ भनेर सोच्नु त्यो त मूर्खता हो नि।
गणतन्त्र भएको देशमै हामी बसिरहेका छौँ, फेरि गणतन्त्रको दिवसको दिनमा गणतन्त्र होइन भनेर विरोध गर्न मिल्छ भने यसरी
क्या हो गणतन्त्र भने? क्या हो गणतन्त्र भने? के गणतन्त्र भनेको होइन, त्यही त भन्दैछु त।
अहिलेको यो व्यवस्था।
यो व्यवस्था के हो? 75 लाख आम जनताको बचतमा राखेको पैसा खाइदिने, यही हो गणतन्त्र। मरेको मान्छेले सिटामोल नपाउने, बिरामीले सिटामोल नपाउने, नेता चाहिँ करोडौँ खर्च गरेर विदेश जाने, यही हो गणतन्त्र। नेपालमा सबै कलेज स्कुल बन्द भएर फिस तिर्न नसक्ने, योभन्दा राम्रो पढाइ भारतमा सस्तो हुन्छ, भारतमा गएर पढ्ने, यही हो गणतन्त्र। खानु पर्यो भने बिख हालेको बाहेक अर्को चिज नपाउने, यो पनि गणतन्त्र। अनि त्यसमा आलु प्याजमा पानीमा भ्याट लगाएर आम जनतालाई चाहिँ दुःख दिएर उनीहरूको आम्दानी चुस्ने, त्यो त ट्याक्स भनेको त चुस्ने हो नि त, त्यसैलाई गणतन्त्र भन्ने। अहिलेको बर्सातले आउने बाढी र पहिरोबाट हामीले चाहिँ भागेर हिँड्नुपर्ने, आफ्नो ठाउँ थलो छोडेर हिँड्नुपर्ने, त्यही हो गणतन्त्र। यस्तो गणतन्त्र हो भने एउटा छ नि, नामर्दको स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु बेस भन्छन् नि। त्यसैले त ठुल्ठुला एम्पायर साम्राज्यहरू टुटेर गए, यस्तै भएर टुटेर।
अनि गणतन्त्रको विकल्प त्यसो भए राजतन्त्र हो त?
गणतन्त्रको विकल्प सक्कली गणतन्त्र हो। यो गणतन्त्र होइन, यो त लुटतन्त्र।
यो नक्कली हो?
यो भएको भए 75 लाखको पैसा खाने, 75 लाख भनेको 1.5 करोड मान्छे कम्तीमा पनि। अझ मेरो विचारमा त्यो 75 लाखसँग 1.5 जनाभन्दा कम एफिलिएटेड छैन, मतलब आश्रित छैन। लोग्ने हो भने स्वास्नीको भयो, होइन भने एउटा बच्चा पनि राख्ने हो भनेदेखि अढाई मात्रै गरिदिने हो भने 2 करोड 3 करोड पनि जनसङ्ख्या नभएको देशमा 2 करोडको पैसा खाइदिने, अनि त्यो हो गणतन्त्र।
त्यसो भए यो के त? यो तन्त्र के हो त? लुटतन्त्र?
यो इदी अमिनको शासन, अब हिटलरको नभनौँ, हिटलरले चाहिँ एउटा शक्ति क्रिएट गरेर दुनियाँ कङ्कर गर्न, दुनियाँलाई विजय गर्न हिँडेको थियो, लडाइँ गर्न हिँडेको थियो। मुसोलिनी पनि त्यही थियो होला हिटलरको पछाडि लागेर।
यसलाई इदी अमिनको उगान्डा भन्छ, जसले मान्छेको कलेजो पनि भुटेर खान्थ्यो, हो कि होइन? जब त्यसलाई अपस्त गर्ने बेलामा होइन, त्यो कहाँ लुकेको थियो थाहा छ? आफ्नो बेडरुमको दराजभित्र लुकेको छ। डर त लाग्दो रहेछ नि मान्छेको कलेजो भुटेर खाने। यिनीहरूले हामी सबैको कलेजो भुटेर खाइदिएका छन् नि। मान्छेले नमारे पनि सबैको जिन्दगीभरको कमाइ खाइदिनु भएपछि त कलेजो मात्रै होइन, मुटु पनि त भुटेर खाइसकेका छन् नि त। अनि यस्तो गणतन्त्र भएपछि इदी अमिन भागेपछि त्यहाँ शासन त चलिराखेकै छ नि त। आयो नि त अर्को व्यवस्था। राजपक्षे भागेर गयो, त्यहाँ त चलिराखेकै छ नि त। अब अर्को ठाउँ बङ्गलादेशबाट शेख हसिनालाई भगाए, त्यहाँ त आतङ्कवादी र उग्रवादी कट्टरपन्थीहरूको शासन चलिराखेकै छ नि त। कि त यिनीहरूलाई फालेर श्रीलङ्काको जस्तो पार्टीगत सिस्टम होस्, त्यसमा राज संस्था पनि आउँछ आउँदैन, अट्छ अट्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो होस् आम जनताले मानेको होइन भने एउटा युनुस यहाँ पनि खडा गर्छ र यहाँ चलाउँछ।
अब यो गणतन्त्रको कुनै औचित्य छैन। त्यसो भए गणतन्त्र दिवस मनाउनु पर्ने आवश्यकता पनि छैन।
छैन, यो गणतन्त्रै होइन भने, गणतन्त्रै होइन भनेको एउटा के चाहिँ भेष बदलेर के अरे एउटा कुन चाहिँ चरा चाहिँ जाँदाखेरि होइन, राजहंसमा अर्को कालो चरा जाँदाखेरि रङ पोतेर पानी पर्दाखेरि बग्यो नि त। यो 19-20 वर्षमा यिनी पार्टीहरूको जुन प्रजातान्त्रिक, गणतान्त्रिक या आम जनताको लागि भन्ने जुन चिज थियो रङ, त्यो हटिसकेको छ। यिनीहरू नक्कली हुन् भन्ने कुरा त सबैले देखिसकेका छ। त्यसैले त बालेन जसले एउटा व्यक्ति हो नि बालेन त, हो कि होइन?
हो।
उसले गरेको र उसले चाहिँ ओलीजीको विरोध गरेको हुनाले यो व्यवस्थाको विरोधीले बालेनलाई साथ दिएको हो नि, होइन? त्यो भएको हुनाले यिनीहरूको अब जति ठगे, 35 वर्ष ठगे, अब ठग्ने दिन छैन। अब कसैले पत्याउँदैन।
बालेनले जे गरे ठिक गरे,
ठिक गरे त भन्दिनँ म, अहिलेको परिस्थितिको चित्रण गरेँ,
त्यही नै हो।
त्यही नै हो।
अब श्यामजी, तपाईँले यो राष्ट्रिय सवाल भनेर अभियान चलाउनु भएको छ, यो अभियानले के गरिरहेको छ यतिखेर जनताको चाहना गुनासो के छ, प्रश्न पारिदिनुहोस् न।
मैले सुरुदेखि भनेको छु, हाम्रो अभियान चाहिँ बिना यी पार्टीको सहयोगले आफूलाई आत्मनिर्भर बनाउने बाटोतिर लाने, देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृतिलाई अहिलेको युवा पिँढी, अहिलेको राजनीति, अहिलेको व्यवस्था जे हो त्यो युवा पिँढीको लागि हुनुपर्छ भन्ने सोच हाम्रो हो। त्यहाँ त्यो तिनवटा चिजलाई अहिलेको सोच र अहिलेको परिस्थिति, अहिलेको टेक्नोलोजी अनुसार ढालेर आम नेपालीलाई एक सूत्रमा बाँध्ने एउटा त्यो, र आर्थिक रूपले आत्मनिर्भर पाँचवटा चिजमा खान, लाउन, बस्न, पढ्न र आफ्नो स्वास्थ्यको ख्याल गर्न, त्यसमा चाहिँ सरकारको भर पर्नु नपरोस् र सबै मिलेर जब 3 करोड नेपाली एक हुन्छन्, त्यही हो सरकार, त्यही हो व्यवस्था। तिमीहरूले नै आफ्नो गाउँ चलायो भनेर भने तिमीहरूले नै देश चलाउँछौ। त्यो चिज हामीले प्रसारण गर्न खोजेको। अहिले हामी चाहिँ जुन निर्वाचित स्थानीय इकाइका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको नम्बर सेभ गरेर एउटा एप बनाएर उहाँहरूसँग कन्सटेन्ट टचमा, रेगुलर टचमा बसेर त्यहाँ भएका जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ, धेरै त माइग्रेट गरेर सहरतिर भागेका छन्, तिनीहरूबाट त्यहाँ चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउँदाखेरि सहरतिर पलायन भएका उहाँहरूका सन्तानहरू वापस जाउन् र उनीहरूले यी पाँचवटा चिज त्यही गाउँभित्र पायो भने देश खाली हुँदैन, विदेशी आएर बस्दैन। र जहाँसम्म राजनीतिको कुरा हो, हामी राजनीति गर्नुहोस् कसैलाई पनि भन्दैनौँ, हामी राजनीति बुझ्नुहोस् चाहिँ भन्नुहोस्, हामी भन्छौँ। आज तपाईँहरूको कारणले राजनीति जनताले बुझ्न सकेका छन् त बालेनले यो कुरा बोल्न सकेका छन्। आज बालेनलाई हात लगायो भनेदेखि तपाईँहरूको यो सोसल मिडियाले, तपाईँहरूको क्यामेराले 3 करोड नेपाली कहाँ मात्रै होइन, कुना काप्चामा मात्रै होइन, दुनियाँभरि यो चिज फैलिन्छ। त्यो डरले पनि यिनीहरूले गरेका छैनन्। यति राजनीति बुझ्न सक्यो भने आज एउटा ओली, एउटा शेरबहादुर, एउटा प्रचण्डले तपाईँहरूलाई गुलाम बनाउन सक्दैनन्। त्यसकारण हाम्रो के छ अनुरोध भनेदेखि हामीलाई रुपियाँ पैसा चाहिँदैन, आर्थिक सहयोग चाहिँदैन। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीले प्रसारण गरेका कुराहरू त्यसमा तपाईँहरूले ध्यान दिएर अध्ययन गर्नुभयो, बुझ्नुभयो, नबुझेका चिज हामीलाई सोध्नुभयो, हामीले त्यसलाई बुझाउँछौँ। त्यो चिज भयो भने नेपाल एक हुन्छ भनेर हामीले सोचेका छौँ। अहिलेको भू राजनीतिले पनि खतरा छ, त्यसमा पनि अहिले हाम्रो सोचाइ ठिक छ भनेर हामीलाई लागेको छ। यो समयले बताउला, त्यो हेर्दै जाउँ।
श्यामजी, तपाईँ र तपाईँको अभियानलाई सफलताको शुभकामना। त्यसै गरी समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।